धुर्मु सुन्तली विरुद्ध अख्तियारमा उजुरी। आखिर किन पर्यो त धुर्मु सुन्तलीमाथि अख्तियारमा उजुरी? करोडौं हिनाबिनाको आरोप, के अब जेल जालान् त?
घरमा जाउँ। आमाहरूले बुवाहरूले तिमीहरू केही टेन्सन नलेऊ, तिमीहरूले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ। तिमीहरूले कसैलाई मार्ने, ढाँट्ने, छल्ने होइन, कसैलाई नराम्रो भन्ने त गरेका छैनौ नि, तिमीहरूले गर्न कोसिस गरे हौ, तर तिमीहरू बौलाउँछौ त्यो ठाउँमा बसेर, फर्केर आऊ भनेर बा आमा चिन्ता गर्नुभएको छ।
सामाजिक सेवाको आवरणमा अनियमितता गरेको आरोपमा धुर्मु सुन्तली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। भरतपुरका क्रिकेट प्रशिक्षक अनिल अधिकारीले उनीहरूमाथि रङ्गशाला निर्माणका नाममा चन्दा उठाएर दुरुपयोग गरेको आरोप लगाएका हुन्। आइतबार दर्ता भएको C 023503 नम्बरको उजुरीमा नेपाल र विदेशमा रहेका नेपालीहरू अनि भरतपुर महानगरपालिकाबाट 57 करोड रुपियाँ चन्दा उठाएको तर काम भने नगरेको आरोप छ। केवल 14% भौतिक संरचना मात्रै बनेको भन्दै उजुरीकर्ता अधिकारीले 17 करोड रुपियाँ थप ऋण छ भनेर दावी गर्नु हास्यास्पद भएको बताएका छन्। 2 अर्ब रुपियाँको लागत अनुमान गरिएको परियोजनामा रकम उठे जति काम समेत नभएको भन्दै दुवैजनालाई छानबिनको दायरामा ल्याउन माग गरिरहेको छ। अहिले उनीहरूले परियोजनालाई अलपत्र पारेर हिँडेको भन्दै छानबिन समेत गर्न माग छ। सामान्यतया सामाजिक सङ्घ संस्थाको आर्थिक कारोबार अख्तियारको क्षेत्राधिकारमा पर्दैन, तर सार्वजनिक संरचनाको निर्माण अनि त्यसमा भरतपुर महानगरपालिकाको बजेट समेत विनियोजन भएकाले अख्तियारले यो विषय छानबिन गर्न पाउँछ। क्रिकेट रङ्गशालाको भौतिक प्रगति 14%, 51 करोड खर्च। भरतपुर महानगरपालिका 14 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम सङ्घीय सरकारले गर्ने भएको छ। रङ्गशालाको भौतिक तथा आर्थिक प्रारम्भिक प्रतिवेदन तयार गरेर महानगरले युवा तथा खेलकुद मन्त्रालयमा पेश गरेको छ। रङ्गशाला निर्माणमा पर्याप्त आर्थिक सहयोग उपलब्ध हुन छाडेपछि रङ्गशाला निर्माणकर्ता धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशालाको स्वामित्व ग्रहण गरिदिन 2 पुसमा महानगरलाई पत्र पठाएको थियो। रङ्गशालाको भौतिक तथा आर्थिक मूल्याङ्कन गरेर महानगरले प्रतिवेदन मन्त्रालयमा पेश गरेको हो। महानगरले रङ्गशालाको भौतिक प्रगति मूल्याङ्कन गर्न सघन सहरी विकास आयोजना र आर्थिक प्रगति मूल्याङ्कन गर्न नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थालाई जिम्मा दिएको थियो। प्रारम्भिक मूल्याङ्कन प्रतिवेदन अनुसार रङ्गशालाको भौतिक प्रगति 14% छ। रङ्गशाला निर्माणमा हालसम्म 51 करोडभन्दा बढी खर्च भएको देखिन्छ। दुईवटा प्रतिवेदन भरतपुर महानगरपालिका भरतपुर महानगर प्रमुख रेणु दाहालले युवा तथा खेलकुद मन्त्रालयमा बुझाएकी छन्। रङ्गशालाको बाँकी काम सङ्घीय सरकारले गर्ने भएको छ। महानगरले प्रारम्भिक प्रतिवेदन पेश गरे पनि उक्त प्रतिवेदन अध्ययन गरेर मन्त्रालयले अन्तिम रूप दिने भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीले बताए। फाइनल मूल्याङ्कन मन्त्रालयले पनि गर्न सक्छ। फाइनल मूल्याङ्कन मन्त्रालयले पनि गर्न सक्छ। हामीलाई प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार चाहिँ भौतिक प्रगति 14% छ, उनले भने। त्यो प्रतिवेदन मेयर साहबले मन्त्रालयमा लगेर पेश गरेका हुन्। महानगरले बुझाएको प्रतिवेदनमा मन्त्रालयको चित्त नबुझे मन्त्रालय आफैले पनि मूल्याङ्कन गर्न सक्ने उनको भनाइ छ। सघन सहरीले 3 दिन अगाडि महानगरलाई प्रारम्भिक प्रतिवेदन बुझाएको हो। आर्थिक मूल्याङ्कनका लागि महानगरले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थालाई जिम्मा दिएको थियो। संस्थाले 8 दिन अघि नै आर्थिक मूल्याङ्कनको प्रारम्भिक प्रतिवेदन महानगरलाई दिएको हो। दुवै निकायले बुझाएको प्रतिवेदनमा प्रारम्भिक भनिएको उनले बताए। नेपाल चार्टर्ड एकाउन्टेन्टको प्रारम्भिक प्रतिवेदन अनुसार 51 करोड खर्च भएको देखिएको उनले बताए। रङ्गशाला निर्माणमा लागेको ऋणको विषयमा भने मन्त्रालयले अध्ययन गरिरहेको उनको भनाइ छ।
प्रारम्भिक रूपमा 51 करोडभन्दा केही बढी खर्च भएको देखिन्छ। वित्तीय प्रगति हेर्न बाँकी छ। ऋण कति रहेछ भनेर स्वतन्त्र अडिटले तयार गर्ने प्रतिवेदनसँग भिडाउन बाँकी छ, उनले भने। छिटो गरौँ भनेको भएर प्रारम्भिक प्रतिवेदन मन्त्रालयमा पठाइहाल्यौँ। ऋण लगायतका कुरा निकाल्न बाँकी रहेको छ। बाँकी कामको विषयमा सरकारले नै निर्णय गर्न सक्ने उनले बताए। अनुमानित 3 अर्ब लागतको रङ्गशाला निर्माण गर्दा हालसम्म 54 करोडभन्दा बढी खर्च भइसकेको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसको दावी छ। 54 करोडमा 17 करोड जति त ऋण नै रहेको उनले बताए। फाउन्डेसनले महानगरलाई स्वामित्वकरण गरिदिन भनेर लेखेको पत्रमा रङ्गशालाको भौतिक प्रगति 35% छ। रामपुरमा 30,000 क्षमताको रङ्गशाला निर्माण गर्न भरतपुर महानगरपालिका र फाउन्डेसन बीच 16 माघ 2075 मा सहमति पत्रमा हस्ताक्षर भएको हो। जनस्तरबाट आर्थिक सङ्कलन गरेर रङ्गशाला निर्माण गर्ने फाउन्डेसनको योजना थियो। यसबीचमा सृजित कोरोना महामारीका कारण पर्याप्त आर्थिक सङ्कलन हुन सकेन। रङ्गशाला बनाउन महानगरले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरसँग 20 बिघा 6 कट्ठा जग्गा लिएको हो। सहमति पत्रमा हस्ताक्षर भएको 2 वर्षभित्र रङ्गशाला निर्माण सम्पन्न हुने बताइएको थियो। फाउन्डेसनका अनुसार रङ्गशालामा 3000 दर्शकले बसेर खेल हेर्न मिल्ने प्याराफिट बनिसकेको छ। मैदान पनि तयार भइसकेको छ। रङ्गशालाको लागि 40,000 जनाभन्दा बढीले आर्थिक सहयोग गरेको फाउन्डेसनले बताएको छ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।